ढोका त ढ्याम्म गर्छ, झ्याल त ढ्याम्म गर्छ यता।
हाम्रो दिदी औधी विधि डरपोक क्या छ्या, राति तर्सेर मलाई उठाएका दिदीले सुत्न नदिएका तर्सेर डरपोक।
तिमीहरूले भत्काएर तिमीहरूले बिगार्नु ठुलो कुरा हो त। यो मैले आइडिया पनि सिकाएको छु तपाईँहरूलाई च्याप्ने होइन। पार्सलमा के आएछ त्यो त म खोलेर देखाउनु परिहाल्यो तपाईँलाई। कस्तो गनाउँदो रहेछ खोल्दा त। चाहिँ डिप्रेसनको रोगीहरूले पनि ट्राई गर्नु होला यो।
दिदी
यहीँ छु भने कस्तो यो नमाते।
हेर्नु यहाँ, यहाँ हेर्नु, यहाँ, यहाँ, यहाँ मैले लाउँदिनँ।
छोरी त कसम पेटमा हुँदै ठिक रहेछ। फ्रिजको तल त्यो माथि डिप फ्रिजको अस्ति पसलमा सोधेको पनि छ भने नि। नमस्ते guys and welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ हाम्रोमा हिजो चाहिँ तपाईँहरूले मजाको पानी देख्नु भएको छ भने घाम लागेको छ है हाम्रो मूल पानीतिर चाहिँ। ए सारा धान रोपेको बेलामा पानी पर्यो यार, एकदमै राम्रो भयो है किसानको लागि। हिजो मात्रै धान रोपेको पानी परिदियो, कस्तो खुसी लाग्यो होला है कृषि गर्नेलाई। यता देख्नुहुन्छ हाम्रोबाट भ्युज चाहिँ मजालाई नै देख्छ आनन्दको। मैले चाहिँ लुगा सुकाएर यस्तो थियो हालत। हिजो राति पानी पर्दाखेरि चाहिँ म एकदमै आत्तिएको थिएँ मेरो लुगा कहाँ कहाँ पुग्यो भनेर, तर च्याप्नेले च्यापेको थियो। मैले आइडिया पनि सिकाएको छु तपाईँहरूलाई च्याप्ने होइन, त्यही भएर त्यो आइडिया चाहिँ एकदमै फ्रुटफुल भएछ र मेरो लुगा उडेन छ साथीहरू। लुगा सुकाउँदा सुकाउँदै मेरो पार्सल पनि आइसक्यो। यो पार्सल चाहिँ के छ भित्र गएर हेरौँ है त के छ भनेर चाहिँ। अय्या साङ्लो छ कि सामान धेरै भएर भगवान्। के छ त हेर्ने होइन, आउनुहोस् है त हेरौँ के चाहिँ रहेछ यो पार्सल। आइया ममा बसेर हेरौँ। आइया एक्लै छु घर, छोराछोरी स्कुल गए गाइज, सलु छोरो पनि गयो। म त कहिलेकाहीँ हताश लाग्छ एक्लै भएर कि सल्ना तेरो बिदा भए पनि हुन्थ्यो भन्छु कहिलेकाहीँ, अनि हुन्छ बिदा शनिबार रे। फेरि हेर्नु है त पार्सलमा के आएछ त्यो त म खोलेर देखाउनु परिहाल्यो तपाईँलाई होइन। यो चाहिँ एकदमै फ्रुटफुल हुन्छ अरे कि यो सुज चाहिँ, चप्पल चाहिँ। सो मैले यो सबै कुरालाई राम्रो हुने भएको भएर मलाई हेडेक पनि हुन्छ, एकदम धेरै राम्रो हुन्छ, त्यसैले चाहिँ मैले यो किने हो। यो के हो भन्दाखेरि चाहिँ चप्पल हो, यो चाहिँ अकुप्रेसर। कस्तो गनाउँदो रहेछ खोल्दा त। अकुप्रेसरबाट चप्पल हो यो होइन, प्रेसर दिन्छ यसले, जेनिटल ग्ल्यान्ड्सदेखि लिएर सबैको काम गर्दो रहेछ। प्यानक्रियाजमा कोलोन, स्टोमक, के के छ लेखेको यहाँ, इयर्स नसुन्नेको लागि पनि रहेछ, किडनीको लागि के के छ। जे होस् यो सबैको फङ्सनको, युटेरसको काम, प्रेसरको अनि डिप्रेसनको एकदमै ऊ गर्दो रहेछ, काम गर्दो रहेछ, राम्रोको लागि चाहिँ काम गर्दो रहेछ यसले होइन, हेल्प गर्दो रहेछ हेल्दी बनाउनलाई भनौँ न। सो यहाँ लेखेको रहेछ फङ्सनहरू पनि सबै। सो I order it, मलाई चाहिँ एकदमै मन पर्यो यो सुनेर। अब कतिको हेल्पफुल हुन्छ हुँदैन थाहा छैन। सो म पनि अलिकति रोगी नै छु। सो let's may yoga रहेछ कि यसको नामै, योगा पदुका भन्दो रहेछ यसलाई। अब I don't know पदुकाको मिनिङ के हो, but then yes I got it guys. अब लाउने, अब हेल्दी हुनुपर्छ, अब खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ, स्याड हुनु हुँदैन। डिप्रेसनलाई पनि हेल्प गर्दो रहेछ है यसले चाहिँ। डिप्रेसनको रोगीहरूले पनि ट्राई गर्नु होला यो। अब मलाई नै थाहा छैन, मलाई राम्रो भयो भने फेरि म भनिदिन्छु होइन। सो त्यही हो, मलाई कसैले पैसा दिइराख्नु पर्दैन प्रमोट गर भनेर, म चाहिँ गरिदिन्छु क्या, म गरिदिन्छु। किनभने म मेघा केसी हो नि त, त्यसैले म सबैको राम्रो चाहने मान्छे हो, फ्याक्ट बोल्ने मान्छे हो, त्यही भएर म गरिदिन्छु होइन। सो त्यही हो कुरा चाहिँ।
लगाउन सुरु गरिहाल्नुपर्छ अब। मेरो छोरीको कमाल हेर्नु न फेरि। ए, मेरो ब्रसेसहरू सबै यस्तो गरिदिएर मेरो छोरीले के गर्नु म त। ए, डन्ठी छैन, यसले त लास्टै घोक्दो रहेछ यार साथीहरू। लगाएर किचनमा कहाँ। त्यही भएर डक्टर्सहरूले पनि भन्नुहुन्थ्यो नि त मलाई पहिला एन्जाइटी हुँदाखेरि त्यस्तो गर्नु भन्नुहुन्थ्यो। ए, सानो ठुलो बनाउनु नि मिल्दो रहेछ, मालिस गराउन लाउनु खुट्टामा बडीमा भन्नुहुन्थ्यो। यसले त पुरै बडी नै मालिस गरिदिँदो रहेछ दुखेर। सालु सानो पार न म्युजिक क्या पत्रुक्क हेरेको।
डुबा मे बुबा कलर राख्न आँटेका हौ।
यहाँ आइज त। एकदमै धेरै नक्कली भएको छ साथीहरू होइन, यसलाई के गर्ने होला भन्नु है मलाई प्लिज। नक्कल धेरै पार्ने, म केटा होइन के अरे केटी होइन केटा हो भन्छ। अब यो केटो होइन, यो केटोले यो किन गरे भने हिजो पानी परेर आउँदाखेरि अनि के भन्यो भने यी दिदीले त यो केटो रे मलाई रे क्या।
घरि घरि घरि
फेरि अब केटी भने नहुने, केटो भने नहुने, गाह्रो।
के को गाह्रो र घरि यस्तो आनन्दको चिसो मौसममा राति पनि यस्तै भए त कस्तो आनन्दले सुत्नु पाइन्थ्यो होला है।
त्यत्रो पङ्खा चलाएर सुत्दा पनि पुग्दैन राति,
पङ्खामा सुत्यो भने त बिरामी भइन्छ।
अचम्म रहेछ।
तर है जे भने नि गाइज, हाम्रो दिदी औधी विधि डरपोक क्या छ्या, राति तर्सेर मलाई उठाएका दिदीले सुत्न नदिएका तर्सेर डरपोक।
तँलाई चाहिँ डर लाग्दैन?
मलाई त लाग्दैन, म त उता एक्लै कोठामा नि सुत्छु त। अनि मलाई
के हो के हो जिन्दगी। राति यति हावाहुरी चल्यो साथीहरू, राति यति हावाहुरी चल्यो, यति हावाहुरी चल्यो है। ढोका त ड्याममा गर्छ, झ्याल त ड्याममा गर्छ, यता पनि अब फ्रेस हावा आउँछ भनेर अलिकति खोलेर सुतेको ड्याममा गर्छ। मेरो त मुटुले ठाउँ छोड्यो। सलु उठ्न निन्द्रा लाग्छ, सलु उठ्न ए निन्द्रा लाग्छ भन्छ है। अनि पछि त बेसरी कराएँ एकचोटि त उठ्न भनेको, बाहिर सबै हेर त छेउमा सुत्छ नि त, ढङ ढङ गऱ्यो, यो ढोका लगा उता लगाएर आए त जा भनेको त बत्ती थिएन। अनि त्यसपछि त डराइछ ऊ पनि, दिदी लाइट दिनु त लाइट, यहाँबाट त्यहीँ जान डर लागेछ।
हो नि त एउटा लाइट बिना, आम्मा कसम दिदी मलाई डर लाग्दैन के, यो लाइट बिना त अनि त्यहाँबाट म कता गएर ठोक्किनु र?
डराएर होइन त, अनि यति त्यस्तो अन्धकार चाहिँ थिएन ल सलु।
अँधेरै थियो, अन्धकार थियो, थिएन त। अनि रातिको राति 1-2 बजेतिर
अनि मलाई भन्छ कि यसले डरायो भनेर। अनि डर त लागिहाल्छ नि, पुरा हुरी हावा चाहिँ स्वा गर्छ। एकछिन त मैले बारदलीमा लुगा सुकाएको पनि म डरले, आमा कसम म त त्यो डरले त्यो हेर्न पनि नगएको, त्यो क्लिप च्यापेको थिएँ त्यही पनि उडाएरै लगे पनि म हेर्न जान्न भनेर नगएको डरले। अनि 2012 सालको भूकम्प याद आयो, ओए राम यस्तरी याद आयो मलाई 2012 सालको भूकम्प। अनि के भयो भने अब त्यस्तै थियो नि त, हावाहुरी पहिला धुम्म दिन अनि हावाहुरी चलेर भूकम्प आएको थियो, मेरो त त्यही याद आयो। तर त्यस्तो केही पनि भएन। अनि मनमा यो सुती मनमा सोच्दै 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 सुतेको निदाइछु, हुँ आउने भने घरै उडाउला जसरी क्या। डराउन चाहिँ यो पनि डराउँछ तर
म डराउँदिनँ के, म डराउँदिनँ, नदिएको नि लात लाग। म डराउँदिनँ, तपाईँ जस्तो डरपोक छैन जानु।
लाज।
खोएको खोए आफ्नो जस्तै कुखुराको जत्रो यत्रो मुटु सोचे होला, हाम्रो मुटु यत्रो।
बहिनी खोइ,
दिल डुबा दिल डुबा ए ठोक्या बहिनी यहाँ छिन् त टिभी हेर्दैछिन्, दिल डुब्बा दिल डुब्बा हेर्दै।
बहिनी खोइ भने
सास लेने लगी है राते। दिदी
यहीँ छु हो, के कराइरह, यहीँ छु भने कस्तो यो नलाते।
दिदी हेर्नु यहाँ, यहाँ हेर्नु, यहाँ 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 मैले रुम कति राम्रो बनाएको छु।
राम्रो बनाएको यस्तो हुन्छ त, क्यारम बोर्ड ढलेर लाग्दैन त, कहाँ राखेको त्यो?
नै त्यो त जहिले त्यही राख्छ त ढल्दैन, त्यहाँ मुनि अड्क्या नि त, अनि कहाँ ढल्छ त अनि?
पुरा उल्टो राखेर ध्यान झ्याल पुरै अन्धकार। गाइजहरू यसले चाहिँ खुब राम्रो बनाएको छ अरे रुम, म चेक गर्छु यसले राम्रो बनाएको रुम है। पहिला सुरु यो मैले नै राखेको हो है। अनि तेरो यो क्लिपहरू चाहिँ जहिले बाहिर राख्ने,
यो मैले राखे होइन, यो मैले राखे होइन, तपाईँले नै राख्नु भएको, कपडा टिप्या तपाईँले हो।
कपडा उठाउन सलु होइन, कपडा उठाउन सलु भने नै टिपेर ल्याउँछ, मैले नै राखेको होला, नाइ भन्न म सक्दिनँ। तर म्याक्सिमम् यो क्लिपहरू यताउति गर्ने काम चाहिँ बिल्कुल सलिनाको है। अनि त्यसपछि ल यो राम्रो बनाइछ, यसको रुम चेक गर्नु पर्यो रे, यसले मिलाकी रे राम्रो बनाएर बहिनी र मेरो रुम रे। यतिको त मैले नै बनाएको थिएँ त सलु, तिमीहरूले भत्काएर तिमीहरूले बिगार्नु ठुलो कुरा हो त।
भत्काएर बिगार्नु ठुलो कुरा होइन क्या, भत्काएर
डलहरू अझ मैले माइसाको डलहरू त कति अरूलाई दिएँ, कति अरूलाई दिएँ है। ए यो बहिनीको छाता लगिदिनु पर्यो। ल ठिक छ, मिलाएको यहाँ माथि चाहिँ मिलाउनु पर्ने रहेछ। यो माइसाको छाता बनाउनु लगिदिनु पर्यो है राजु।
हजुर यहाँ माइसा मलाई
तँ लग्नु छस् त निकाल त छाता, बिस्तारै निकाल। तैँले के भनिस् रे गान्टो हुनुको बेफाइदा?
त्यही हो।
तँ चाहिँ सकिस् त, तँ पनि त कहाँ कहाँ चढ्नु पर्यो त, तँलाई मैले के भन्नु?
ए म अग्लै त छु त, म 5 फिटको मान्छे, म कम हो।
गान्टो। आमा यो छाता त पुरै गयो क्या, पुवालै पऱ्यो क्या। हेर्नु न किन्दा किन्दै भ्वाङ पारेको मेरो छोरीले। यो अम्ब्रेला भन्छ।
खराब त भएन
छैन छोरी बनाएको,
नआऊ है यता, बनेको छैन बेबी।
बन्दैछ।
ल भोलि बनाएर है।
हेर्नु त साथीहरू, यस्तो रिस उठ्छ भने है। त्यहाँ माथि राखेको थिचेछ, किनेर एकचोटि ओढेको छैन, पैसा मात्रै तिरेर ल्याएको छोरीले उ गरिदिएर यस्तो छ। ए क्वाट्टै हेर्नु न यहाँ यसरी त्यहाँ माथि थिचे जस्तो छ। के गर्नु, सन्तान पनि नकिन्दे पनि यो नकिनी नहुने पनि छैन। रोएर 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 जात्रा गरेर त्यहीँनिर फङफुङ पारेर ल्याएको थियो, त्यहाँ राख्दाखेरि यस्तो भएछ है। होइन सिठी पनि रहेछ है यहाँ। अब
नबजाउनु घरभित्र सिटी बजाउनु हुन्न।
चोराउँछ भन्छन् है। यस्तो राम्रो छाता हेर, कति पैसाको रहेछ यो, 600 कि कति रहेछ यहाँ। 600 रुपियाँ झुवाम, एकचोटि ओढे छैन वहीँबाट बिगारेर।
अब कुन बेला ऐना नि फुटाउनु बेर लाउँदिनन्।
छोरछोरी त कसम पेटमा हुँदै ठिक रहेछ। म त अहिले त लौ यो माथि नै राखिदेऊ। कस्तो फोहोर गरेको यो काँक्रा, खान्छन् खान्छन् यता पनि लग्दैन, सब फोहोर गराएर।
कसले?
कसले हुनु त, बहिनीले गराउँछ त।
म के फोहोर बनाएँ? मैले फोहोर बनाएँ नै मैले। यो झोला के हो?
स्याउमान किन ए तरकारी लिएर आएको आज मैले गाइसहरू।
कति धेरै तिते करेला।
हाम्रो फेभरेट तरकारी हो। टमाटर छ, त्यो पनि सिद्धिन लाग्यो।
सक्यो, टमाटर छैन।
फु गर न हो।
नबजाउ।
ल ल बजाउँदैन है ल। Wow good. अनि आजकलको मलाई अचम्म लाग्ने चाहिँ खुर्सानी पिरो नहुनुको कारण चाहिँ आज अचम्म लाग्थ्यो, आज थाहा पाएँ। सिजनभन्दा अगाडि बेच्यो भने चाहिँ पैसा अलि धेरै आउँछ अरे, त्यही भएर सिजनभन्दा अलि अगाडि बेच्छन् रे, कलिलो हुन्छ अरे, त्यही भएर अरे। अनि मैले खुर्सानी ल्याएको यो अलिअलि कता कता पिरो छ, नभए त्यही हो। तरकारी त के ल्याउनु, काँक्रा काँक्रा मेन source of water.
आमा पैसा नि रहेछ यहाँ।
Wow 50 rupees. पैसाको आँखा त देख्छस्। अनि यो फ्रिज सफा गर्नु छ है, डिस्पेन्सर लगेर सफा गर्नु छ, अनि बल्ल तरकारी हाल्नु छ फ्रिजको तल। त्यो माथि डिप फ्रिजको अस्ति पसलमा सोधेको पनि छ भनेन, कहीँ सोधे पनि छ भनेन, वाक्क भइसक्यो। गाइज बाई आजको लागि। सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले छिटो छिटो मेरो च्यानललाई सब्सक्राइब गर्नु है त। Bye bye.